पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
र 10 विकेटको विन भएको छ होइन, कस्तो लाग्यो गेम्सहरू?
त्यस्तो टुर्नामेन्ट हामी अब एकदम राम्रो स्टार्ट गरेका छौँ, जस्तो 10 विकेटले जितेर। सो ओभरअल हेर्दाखेरि एकदम ठिक छ र आज टस जितेर फर्स्ट बलिङ गऱ्यो, किनभने अब जस्तो बलरहरूले अब मिडियम पेसरहरूले चाहिँ थोरै इम्प्रुभ गर्न पार्ट छ, जस्तो थोरै इन्कन्सिस्टेन्ट छ, अगाडि पछाडि छ। सो मोर कन्सिस्टेन्ट भयो भने अझै अरू म्याचहरूमा चाहिँ विकेट लिन सजिलो हुन्छ सुरुमा। अनि ओभरअल स्पिनरहरूले एकदम राम्रो बलिङ गर्यो। सो अनि त्यसपछि गएर पवन र रितले एकदमै राम्रो ब्याटिङ गरेर इजी विन भयो हामीलाई।
अपोनेन्ट अलिकति विक भएर नेपालको रियल टेस्टिङ अझै बाँकी हो।
ओपोनेन्ट त्यस्तो स्ट्रङ थिएन, तर पनि अब जस्तो हामीले चाहिँ आफ्नो बेस्ट खेल्यौँ, राम्रो खेल्यो ब्याट्सम्यानहरूले। सो त्यस्तो भएको छैन, तर ओपोनेन्टहरू यस्तै हुन्छन् र प्लस अरू टुर्नामेन्टहरू पनि जस्तो चाइना चाहिँ पहिलाभन्दा चाहिँ थोरै इम्प्रुभ भएको छ, किनभने विकेट पनि त्यस्तै थियो, सिधा थियो विकेट होइन। सो बलरहरूले पनि एकदम राम्रो गरे र टुर्नामेन्ट अहिले स्टार्ट भएको छ, सो एन्ड पनि राम्रो गर्ने हो।
पहिला त्यो टसको डिसिजन चाहिँ के वेदरले गर्दाखेरि पहिला बलिङ गर्ने भन्ने निर्णय भयो?
हजुर, अब आज पुरै ओभर त्यो फोरकास्ट पनि पुरै पानी छ नि त, त्यही भएर बलिङ गरेको।
जस्तो चाइना चाहिँ सिंगापुरसँग छिटै 28मा अल आउट भएको थियो होइन, आज नेपालसँग अलिकति रन धेरै बनाउनु के मिस्टेक भयो हाम्रो चाहिँ?
चाहिँ यस्तो हुनसक्छ नि, जस्तो उहाँको जस्तो हाम्रो मिडियम पेसरले चाहिँ थोरै इन्कन्सिस्टेन्ट भयो, जस्तो अगाडि पछाडि भयो नि त बलिङ, त्यो ठाउँमा भएन। थोरै मिडियम पेसर स्पिनर आउनु बित्तिकै चाहिँ एकदम ठाउँमा थियो, सबै स्पिनरहरूले एकदम राम्रो गर्यो र प्लस उहाँको विकेट र यहाँको विकेट एकदम डिफ्रेन्स छ। किनरारामा एकदम सबैलाई थाहा छ कि किनराराको विकेट एकदम फ्ल्याट हुन्छ। सो अब उताको ओपोनेन्टहरू आएर सिधै ब्याटले थाप्यो भने पनि एजमा रन बन्छ होइन। उता चाहिँ त्यस्तो विकेट हुँदैन, किनरारा जस्तो छैन, टर्निङ छ, सिमिङ छ। सो त्यो पनि डिफ्रेन्स हो। सो अझै इम्प्रुभ गर्न सकिन्छ बलिङ पार्टमा।
जस्तो हाम्रो आजको म्याच फर्स्ट म्याच भएर पनि हो, पेसरहरू चाहिँ अलिकति इन्कन्सिस्टेन्ट देखिएको।
फर्स्ट म्याच अब थोरै एक्स्ट्रा एफर्ट हाल्न गयो कि सबैजना मिडियम पेसरहरूले, मलाई त्यस्तो लाग्यो। सो अब नेक्स्ट म्याचमा चाहिँ इम्प्रुभ गर्दै जान्छन्, जस्तो ठाउँमा राख्ने जस्तो स्पिनरले गरे आज। सो त्यही हो।
त्यो जस्तो सिंगापुरसँग चाहिँ 28मा अल आउट भएर हामी त्योभन्दा कममा आउट गर्न सकिन्छ भनेर एक्स्ट्रा त पनि ट्राई गरेर हो।
अब त्यस्तो अब बलरको माइन्डमा के चलिरहेको थियो त्यति बेला त्यो थाहा भएन, तर प्लानिङ त्यही थियो कि अब ठाउँमा राख्ने हो। अब विकेट चाहिँ अब जस्तो थोरै ग्रिन देखिरहेको थियो, सो बेनिफिट मिडियम पेसरलाई हुन्छ भनेर पनि थाहा थियो, तर पनि अब एक्स्ट्रा थोरै के गर्न गयो, एक्स्ट्रा माथि भइरहेको थियो कि लेन्थहरू पछाडि कि त पछाडि कि त माथि भइरहेको थियो। सो अब त्यो ठाउँ अब राम्रो ठाउँ फाल्नु पऱ्यो मिडियम पेसरहरूले।
त्यो सागर र तिलकको बलिङको बारेमा अलिकति डिस्क्राइब गरिदिनु।
अब सागर एकदम जस्तो एक्सपिरियन्स बलर भइसक्यो, जस्तो सँगै उहाँ इन्डियादेखि खेल्दै आइरहेछ, सो एक्सपिरियन्स छ र प्लस तिलक चाहिँ अब भर्खरै डेब्यू गरिरहेछ अन्डर 19मा। सो अब उसलाई पनि चान्स दिनु पऱ्यो, त उसले पनि एकदम आज राम्रो बलिङ गर्यो सागरले, सागर भने तिलकले। सो सागर चाहिँ अब राम्रो गरिरहेछ। सो
सिंगापुर विरुद्धको म्याच चाहिँ कसरी लिनु भएको छ तपाईँ?
सिंगापुर अब जस्तो अब ओपोनेन्टले त्यस्तो इफेक्ट गर्दैन जस्तो लाग्छ मलाई। अब हामी चाहिँ अब आफ्नो बेस्ट दिनु पऱ्यो, अब हामी 100% दियो भने हामी एकदम इजी बिट गर्छौँ जस्तो लाग्छ। सो हामी चाहिँ ओभर कन्फिडेन्ट नहौँ र हामी आफ्नो प्रोसेस र आफ्नो स्ट्रेन्थमा खेल्यो भने चाहिँ के राम्रो गर्छौँ जस्तो लाग्छ।
सिंगापुरले गुड राम्रो एउटा कम्पिटिसन दिन पनि सक्छ होइन नेपालको लागि, त्यो अनुसार हाम्रो के हुन्छ प्लान?
हाम्रो प्रिपरेसन राम्रो छ भने हामी आफ्नो प्रोसेस मात्र फलो गऱ्यो भने एकदम जस्तो राम्रोसँग तिनीहरूलाई राम्रोसँग बिट गर्न सक्छौँ हामी। सो हामी आफ्नो प्रोसेसमा ध्यान दियौँ, ओपोनेन्टलाई त्यस्तो नहेरेर खेले पनि भइहाल्छ, तर हामी चाहिँ आफ्नो प्रोसेस फलो गर्नु पऱ्यो।
ग्रुप विन हुने चान्स एकदम छ त्यसो भए?
हजुर, अब त्यो हामी त्यो दिनमा त्यो पर्टिकुलर दिनमा हामी कस्तो खेल्छौँ त्यसमा डिपेन्ड गर्छ। सो सबैजनाले सिनियर प्लेयरहरूले प्लस जुनियरहरूले रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने चाहिँ हामी ग्रुप विन स्टेज गर्न सक्छौँ।
जस्तो आजको म्याचमा चाहिँ होइन चाइना अलिकति कमजोर भएको भएर चाहिँ जस्तो रसिद खान होइन, त्यसपछि कुशल र विशाललाई पनि रेस्ट गराउनु भयो, अन्डर 16को क्याप्टेन्सी गरिसक्यो विशाललाई। अब सिंगापुर र नेपाल सेमी फाइनलमा पुगिसकेको छ होइन, अब पर्सि पनि त्यस्तो केही जस्तो भनौँ न नयाँ खेलाडीहरूलाई चान्स दिने या सिनियरलाई रेस्ट गराउने त्यस्तो केही प्लान छ कि छैन?
जस्तो आज ओपोनेन्ट पनि त्यस्तो खास थिएन, त्यही भएर चाहिँ अब जस्तो सबैलाई चान्स दिउँ भनेर सबैलाई ट्राई गरेको, सिनियर प्लेयरलाई रेस्ट गरायो र प्लस अब नेक्स्ट गेम पनि अब जस्तो एक दुई चेन्जेस हुनसक्छ। सबै टुरमा आएछन् सबैजना, सबैलाई चान्स, सबै चान्स पाएर जाओस् भन्ने प्लानिङ पनि छ र प्लस अब टिम ब्यालेन्स पनि हुनु पऱ्यो। त्यो हिसाबले अब ओपोनेन्टलाई हेरेर प्लस टिम पनि ब्यालेन्स हुनु पऱ्यो, त्यो हिसाबले चाहिँ अब गर्छौँ हामी।